नमस्कार, आज मिति 2081 12 महिना 22 गते कृषि विकास ब्याङ्कले धेरै सङ्ख्यामा विज्ञापन प्रकाशन गरिएको छ। शाखा प्रमुख त 8 को लागि एकजना महिलातर्फ, व्यावसायिक अधिकृत त 6 को लागि 48 जना, जसमा खुलामा 26 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना र बिछोडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। व्यवस्थापन सूचना प्रणालीको अधिकृततर्फ 3 जनाको माग गरिएको छ। खुलामा 2 जना र मधेसीमा 1 जनाको चाहिँ माग रहेको छ। कानुन अधिकृतको लागि 1 जनाको चाहिँ खुलामा माग गरिएको छ। कम्प्युटर अधिकृतको लागि खुलामा कम्प्युटर अधिकृतको लागि चाहिँ अपाङ्गमा 1 जनाको माग गरिएको छ। कर्जा अधिकृतको लागि 5 जनाको माग रहेको छ। लेखापालको चौथो तह मधेस प्रदेशको लागि चाहिँ प्रशासन लाइनमा 35 जनाको जम्मा माग गरिएको छ, जसमा खुलातर्फ 19 जना, महिलातर्फ 6 जना, अनि आदिवासी जनजातितर्फ 4 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना र बिछोडिएको क्षेत्रतर्फ 1 जनाको माग गरिएको छ। त्यस्तै गरी बागमती प्रदेशकै लागि लेखापालमा 15 जनाको माग गरिएको छ। खुलामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशको लागि लेखापालमा 9 जनाको माग गरिएको छ। खुलातर्फ 5 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, दलिततर्फ 1 जनाको चाहिँ माग रहेको छ र जम्मा चाहिँ एडिबिएलले 118 जनाको लागि विज्ञापन प्रकाशन गरिएको छ। सेवाको किसिम चाहिँ स्थायी हुनेछ। तलब भत्ता तथा सुविधाहरूसँग जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानलमा अघि नै अपलोड भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ एडिबिएलको करियर सम्बन्धी जानकारीको बारेमा। सेवा शर्त चाहिँ यहाँ दिएको छ। त्यस्तै गरी कामको किसिम र काम गर्नुपर्ने क्षेत्रको बारेमा हामी थोरै जानकारी लियौँ। शाखा प्रमुख र व्यावसायिक अधिकृत, कानुन अधिकृत भएमा, कर्जा अधिकृतहरू भएमा नियुक्ति हुने ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा चाहिँ काम गर्नुपर्ने हुन्छ। मधेसको लागि लेखापालमा जुन खुलेको छ त्यसमा लेखापालमा नियुक्त हुने कर्मचारीले मधेस प्रदेश अन्तर्गतका जिल्लामा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष काम गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेकको सेवा अवधि 5 वर्ष पुरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। बागमती प्रदेशमा पनि त्यही रहेको छ। बागमती प्रदेशमा बागमती प्रदेश अन्तर्गतको पर्ने काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपाल्चोक जिल्ला बाहेकको जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा अनिवार्य रूपमा 5 वर्षसम्म चाहिँ काम गर्नुपर्ने हुन्छ। लुम्बिनी प्रदेशमा पनि लुम्बिनी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूमा ब्याङ्क छ भने त्यहाँ चाहिँ काम गराउँछ र 5 वर्षसम्म चाहिँ हजुरलाई त्यही भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता र अनुभवहरू। शाखा प्रमुख त 8 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजतपत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। व्यवसाय अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाहरूबाट चाहिँ व्यापार, वाणिज्य, व्यवस्थापन वा मानवीय संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर गरेको हुनुपर्नेछ, अर्थात् ब्याचलर डिग्री चाहिँ हासिल गरेको हुनुपर्नेछ। त्यसै गरी रहेको छ व्यवस्थापन तथा व्यवस्थापन सूचना प्रणाली एमआइएस। एमआइएसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय कम्प्युटर वा सूचना प्रणाली लिई स्नातकोत्तर गरेको हुनुपर्नेछ। कानुन अधिकृतको लागि चाहिँ कानुन संकायमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। कम्प्युटर अधिकृतको लागि सूचना प्रविधि वा इन्जिनियरिङ संकाय वा कम्प्युटरको लाइसेन्स लिई स्नातक गरेको हुनुपर्नेछ।
कर्जा अधिकृतले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि, वन वा पशु संकायमा स्नातक गरेको हुनुपर्छ। लेखापाल चौथो तहको लागि चाहिँ हजुरहरूले मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानवीय संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणतम प्रमाणपत्र वा +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ। यसको लागि चाहिँ न्यूनतम ग्रेड भनेको D+ भन्दा माथिको हुनुपर्नेछ प्रत्येक सब्जेक्टमा। त्यस्तै गरी अनलाइनबाट फारम भर्ने प्रक्रिया, आवेदन फारम चाहिँ अनलाइनबाट मात्र भर्न सकिनेछ। आवेदनको अनलाइन मार्फत दरखास्त फारम गर्दा सुरुमा ब्याङ्कको vacancy.adbl.gov.np मा चाहिँ सर्च गर्ने र त्यहाँ चाहिँ रेजिस्ट्रेसन चाहिँ आउँछ। रेजिस्ट्रेसनमा चाहिँ पश्चात युजर आइडी पासवर्डको प्रयोग गरी लगइन गरेर ब्याङ्कले तोकेको अनुसार अनलाइन दरखास्त फारम भर्नुपर्ने हुन्छ। र यसरी चाहिँ ब्याङ्कमा पासपोर्ट साइजको फोटो, त्यसपछि दरखास्तको नमुना, नेपाली नागरिकता प्रमाणपत्र, दरखास्त, ट्रान्सक्रिप्ट, शैक्षिक योग्यता प्रमाणपत्र, त्यसपछि क्यारेक्टर सर्टिफिकेट, यी सबै कुराहरू चाहिँ त्यहाँ राख्ने, जुन जुन डकुमेन्ट मागेको छ त्यो सबै कुरा लेख्ने, त्यसपछि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त फारम सबमिट गरे पश्चात चाहिँ फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल, भरी फारम स्वीकृति भएपछि हेज बिन एप्रुभड र भरिएको फारम अस्वीकृत भएमा हेज बिन रिजेक्ट भनेर जानकारी हजुरलाई एसएमएसमा आउँछ। यसरी चाहिँ अनलाइन दरखास्त भर्ने। परीक्षा दस्तुर भनेको अधिकृत स्तर तह 6 र 8 को कर्मचारीहरूको हकमा चाहिँ खुलातर्फ 1000 रुपियाँ र प्रत्येक समावेशी समूहको लागि 500 रुपियाँ चाहिँ लाग्नेछ। त्यस्तै गरी सहायक चौथो तहको लागि चाहिँ खुलातर्फ 800 रुपियाँ र थप समावेशी समूहको लागि 400 रुपियाँ अझै लाग्नेछ। समावेशीतर्फ दरखास्तका आधारहरू आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रहरूको प्रमाणित भएको कागजातहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ चौथो तहको लागि र छैठौँ तहको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ र महिलाको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनुपर्नेछ। दरखास्त फारम भर्ने अवधि भनेको 2081 12 महिना 22 गतेदेखि 2082 1 महिना 11 गतेसम्म चाहिँ रहेको छ र डबल दस्तुरमा 2082 1 महिना 12 गतेदेखि 2082 1 महिना 18 गतेसम्म चाहिँ रहेको छ। परीक्षाको पाठ्यक्रम हामी पछि यही च्यानल मार्फत लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।